बाट र आज हामी अहिलेको यो देशमा खास गरी निर्वाचन पछिको माहौल यति बेला तातिएको अवस्था छ। खास गरी समानुपातिक तर्फको अन्तिम नतिजा पनि यति बेला प्रकाशन हुने तयारी छ र अहिले झन्डै 87 लाख मतगणना भइसकेको समानुपातिकमा भने प्रत्यक्षतर्फ पनि लगभग लगभग अन्तिम चरणमा झन्डै 16-17वटा मात्रै निर्वाचन क्षेत्रको मत परिणाम आउन बाँकी छ। अब रवि लामिछानेको एउटा लहर आएको छ होइन, रविको उदय भयो चितवनबाट भन्छन् सबैले र अहिले अब एउटा निर्णायक शक्ति जस्तो पनि देखियो कि सरकार बनाउनेमा अथवा सरकार कसको बनाउने अथवा कसको गिराउने भन्ने नट बोल चाहिँ अब यति बेला रवि लामिछानेको हातमा छ भन्छन्। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ व्यक्तिगत रूपमा है, पार्टीगत भन्दा पनि व्यक्तिगत रूपमा यो रवि लामिछानेको पार्टीको उदयलाई चाहिँ?
होइन, हेर्नु, फर्स्ट कुरा त हजुरले मलाई प्रश्न गर्नु म खुसी छु होइन। म तपाईँले किन माया गर्नु, मलाई किन थाहा छ, म कहिले पार्टीको, मैले भने नि पार्टीमा गल्ती गर्छ भनेदेखि म त्यो चिजलाई गलत भन्न सक्ने व्यक्ति हुँ। फर्स्ट कुरा, भोलि हाम्रो राजा लिङ्गदेनले पनि गल्ती गर्छन् भनेदेखि म उहाँलाई हजुर गलत हुनुहुन्छ भनेर म उहाँलाई त्याग्न सक्ने मान्छे हुँ, म कसैको झोली होइन। हेर्नु, हामी जस्तो मान्छेलाई यत्रो कङ्ग्रेस एमाले माओवादी हरेकतिर हामीलाई चान्स छ नि त, तर किन हाम्रो प्रब्लम छ भन्दाखेरि हाम्रो यो एजेन्डै फरक छ, हाम्रो सोचै फरक छ, हाम्रो भिजनै फरक छ के। त्यही भएर हामी जस्तो मान्छेलाई सोद्धाखेरि चाहिँ यसरी पार्टीको बाहिर, म पार्टी बाहिर बसेर कुरा गर्छु। म फर्स्ट त म पहिला आफू एउटा नेपाली नागरिक होइन, नेपाल देशभन्दा ठुलो केही होइन। पहिला देशको लागि जो सक्षम व्यक्ति छ म उहाँको लागि जहिले पनि होमा हो गर्छु।
तर पार्टीले कारबाही गर्दैन?
त्यो पार्टीले हेर्नु, मैले बालेन शाहलाई मैले बोलेको थिएँ त, त्यहाँ भोटिङ राइट हुँदा हुँदाखेरि म त बालेन शाहको पक्षमा बोलेको थिएँ त होइन। के भने एक युवाले गर्छन् भनेदेखि त्यो त गर्न दिनुपर्छ हामीले भन्ने कुरा हो नि त होइन। त्यत्रो मान्छे भोट त्यो त सपोर्ट हुनु भनेको त त्यो त मैले भनेको म हरेक मलाई पार्टीको मतलब भएन, पार्टीले मलाई यसरी नै हेर्छ, थाहा छ पूजा कस्तो छ, म यस्तै छु, म सत्य बोल्ने मान्छे हो, म सिधा बोल्छु, मलाई बाङ्गो केही आउन्न।
रविको पार्टी अथवा त्यो पार्टी मात्रै हो कि जस्तो काङ्ग्रेस माओवादी एमालेमा राम्रा मान्छे छन् भने पनि तिनको प्रशंसा गर्ने हो?
त्यहाँ पनि म राम्रो कुरा गर्छु त, म राम्रो कुरा त म राम्रो राम्रो भन्न सक्ने क्षमता राख्नुपर्छ कि मान्छेमा, अनि म त्यो मान्छे मान्छे हुन्छ। हेर्नुहोस्, त्यो नेता हुने, त्यो अरूका कोही कार्यकर्ता हुने त्यो छुट्टै पाटो हो, तर पहिला तपाईँ मेन एउटा सही मान्छे हुनु पऱ्यो भन्ने कुरा हो। म सही मान्छे हुँ, म सत्यलाई सत्य र गलतलाई गलतै भनिदिन्छु।
रवि कस्ता मान्छे हुन् त?
त्यो राम्रो मान्छे हुँ। यत्रो मिडियादेखि लिएर उहाँले मिडियामा हुँदा एउटा पत्रकार भएर मिडियामा हुँदाखेरि त्यसले त्यत्रो मान्छेलाई कारवाही गर्न सक्ने मान्छे हो, त्यत्रो मान्छेलाई मलाई जेल राख्न सक्ने मान्छे उहाँ त। उहाँले एकजना व्यक्ति जुन रवि लामिछाने भन्ने मान्छे त्यो बेलादेखि यति पावरफुल हुन्थ्यो भन्दाखेरि अब सत्तामा पुग्नु हुँदा उहाँ कति पावरफुल हुनुहुन्छ त। अहिले हजुर हेर्नु, अहिले नयाँ नयाँ भिडियो हेर्नु होला, अहिले भर्खरै उहाँले त्यो खाद्यान्नकोतिर लाग्नुभएछ भने भर्खर उहाँको जित भएको छैन, एक दिन भएको छैन, उहाँ फेरि फास्ट फास्ट काममा लाग्नुभयो।
काममा लागिसक्नु
यो हो नि त स्पिरिट त। म पछिमा बोलेको हो, म किनभने सहीलाई सही बोल्ने मान्छेमा पर्छु। त्यही भएर रवि लामिछाने यतिखेर गरेको काम मलाई एकदम मन परेको छ। हेर्नुहोस्, भनेको म पनि परिवर्तन नै चाहन्छु। त्यही पुरानो कङ्ग्रेस माओवादी एमाले यो यसले मात्रै हरेकपल्ट हाम्रो यसले नै हाम्रो दबाएको छ नि त। यहाँनिर हेर्नु, अब भ्रष्टाचारी पनि जित्यो जान्छ यहाँबाट भन्नु न। अब त प्रचण्ड जस्तो मान्छे राजाकै जसले राजाको शालिग ढाल्यो, राजाकै ठाउँमा गएर गोर्खामा गएर चुनाव लड्दै हुनुहुन्छ, जितेर पनि आउनुभयो।
त्यहीको जनताले अनुमोदन गरे त।
अनि जनताले गरे कि बाकेसा न त यहीँ चाहिँ लड्यो भइहाल्छ, किन उहाँलाई जानु पऱ्यो गोर्खा, जब कि बाकेसा ल्याउन 3 दिन लाग्छ। हेर्नु त्यहाँ त्यो कुरासँग हामीलाई चाहिँ अहिले त्यो जनतालाई जाहिर छ त्यो त, किन जानु गोर्खा भन्ने कुरा हामीलाई थाहा छ। हेर्नु, चितवन छोडेर जानु पर्ने कारण छैन।
भने चितवन
रवि लामिछाने देख्नु भएपछि मलाई डर लाग्यो, त्यो कुरामा किन होइन भन्ने हामीले। रवि लामिछाने त यतिमै उसलाई त मास्टर हुन दिन्न, कहाँ बाकेस हेर्न पाउनु उनीहरूले साटेको के कुरा तपाईँ साटेको जस्तै भयो,
चितवन 3बाट लडेको भए त एक हार नै हुने रहेछ होइन?
हार नै 100% हार। त्यो त ए बाबा, अहिले यतिखेर हेर्नु नि तपाईँले, जब गठबन्धन गरे कङ्ग्रेससँग उहाँले, उहाँको पार्टीको के छ अहिले, कतिजना मान्छे जितेर आए?
17 जना प्रत्यक्षमा,
अनि ल भन्नु न, कुन बाबा नेपालको पहिलो शक्ति भएको भएर ल्याएको के अरे आएको पार्टी हो त्यो पहिला त 120 सिट ल्याएको पार्टीले अहिले त 17 सिटमा आउनु पऱ्यो भन्दाखेरि उहाँको गठबन्धनले कसलाई हेर्नु, कङ्ग्रेसले पनि माओवादीले भोट हान्दैनन् के, यति कुरा चाहिँ एकदमै हेर्नु।
120 सिट जितेको प्रत्यक्ष।
अब हेर्नु, बाबुराम असम्म चाहिँ मसँग कति करोडको मसँग प्रुफ छ होइन, यति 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 घोटाला गरे प्रचण्डले भनेर असमै फुक्दै हुनुहुन्थ्यो त, मसँग सबुत छ भनेर आएको बाबुरामले अब उहाँलाई के चाहियो त, उहाँको ट्याक ट्याक मिलिसक्यो त्यहाँ। अब उहाँलाई मलाई के लाग्छ भने कि तँलाई म राष्ट्रपति दिन्छु, म प्रधानमन्त्री बन्छु भनेर उहाँ सहमतिमा आएको हो यो त।
यता छोरीको पनि कुरा थियो।
अनि छोरीको भन्छ त्यहाँ भने यहाँ त यस्तो, अब यता छोरी उठाइदिए, त्यो सबै यस्तो यस्तो मिली मिली खाने, त यति यति खा, त यति यति खा भनेर हिँड्ने हो कि यिनीहरू त। हामीले मैले भनेको हुन त म पार्टीको विरुद्ध बोल्दिनँ भन्दै थिएँ, तर यो गलत म गलतै भन्छु है।
तर अब यस्तो देखियो अहिले अब गठबन्धनकै बहुमत पुग्ने जस्तो देखियो भन्छन्, किनभने समानुपातिकमा पनि अब त्यही अनुसारको मत आइरहेछ। अब तर अब धेरै जनताको मतदाताको अपेक्षा चाहिँ के छ भने अब यो केपी ओली प्रचण्ड देउबा भन्दा पनि अब रवि लामिछाने, राजेन्द्र लिङ्गदेन अथवा गगन थापा मध्ये एकजना नयाँ अनुहार चाहिँ प्रधानमन्त्रीको रूपमा आउनुपर्छ भन्ने छ। के छ तपाईँको भनाइ चाहिँ?
हो नि, यही भनाइ नै यही हो, परिवर्तन नै चाहियो हामीलाई। यो पहिलाको होइन, देश हेर्दा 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 देश जीर्ण अवस्थामा पुगिसकेका छन्। हो कि भन्नु त, देश बनाउँछु भनेर आएको व्यक्ति हुनुहुन्छ भन्नुहुन्छ रविन्द्र मिश्रज्यू, उहाँलाई खाइदिइहाले, हो कि होइन? यही गठबन्धन गरेको छ, यो अगाडि बढ्ला भनेर पहिला उनीहरू आफू भाटबाट ठ्याक्क मिलाइने, अनि यताबाट उहाँलाई हराउनु भनेको राम्रो भएर राम्रो व्यक्ति टिक्न सक्दैन हेर्नु होइन। त्यो हिसाबमा चाहिँ सकेसम्म हेर्नु, मैले मेरो पार्टीको अध्यक्ष मात्र मैले भन्न मिल्दैन, जो सत्य हुनुहुन्छ, जो सही छ, जो देशको लागि राम्रो छ, त्यो व्यक्तिले चाहिँ देश हाँक्न सक्नु पर्यो, उसलाई हाँक्न दिनु पर्यो भन्ने कुरा हो क्या।
रविले सक्छन् जस्तो लाग्छ तपाईँलाई?
लाग्छ, मलाई लाग्छ, किन नलाग्नु? उहाँ हेर्नु नयाँ एकजना हेर्नु, पहिला पनि तपाईँको विवेकशील साझा पार्टीको अहिले के अस्तित्व छ? छैन नि, छ त भन्नु त। विवेकशील साझा पार्टी पनि एकजना अध्यक्षको टाउकोले गर्दाखेरि, रविन्द्र मिश्रले गर्दाखेरि के विवेकशील साझा पार्टी भएको हो नि त। अहिले त भएको कोही पनि छैन त, हजुर देख्नु भएको छ त।
लज्जास्पद आरोप।
यस्तै गरेर अहिले रवि लामिछाने भनेको एक व्यक्ति हुन्, एक व्यक्तिको हुइममा यो यत्रो सङ्गठन चलेको छ, यो नयाँ पार्टी यसो उदय भएको छ भनेको उहाँमा केही न केही पावर अवश्य पनि छ है। अब म पार्टीको कुरा गर्न सक्दिनँ, तर एक व्यक्तिमा चाहिँ पावर छ है। रविन्द्र के अरे हाम्रो उहाँ हुन्छ, के अरे हाम्रो रवि लामिछाने चाहिँ एकदम पावरफुल व्यक्ति हो, जसले चाहिँ देशको सतहमा उहाँलाई के अरे देश चलाउन सक्ने खालेको, हाँक्न सक्ने खालेको व्यक्ति उहाँ पनि हुनुहुन्छ। हेर्नुहोस् त्यो त हेर्नु है, हामी त गर्दा गर्दा यति यो पार्टी हाम्रो राप्रपाले यति धेरै पहल गर्दा पनि हामीलाई चाहिँ कति हराउनलाई कोसिस गऱ्यो भने अहिले पनि रविन्द्र मिश्र के हाम्रो रविन्द्र मिश्र हराइ छाडे त गर्न खोज्ने व्यक्तिलाई त यहाँ त बढ्न दिँदैन नि, तर पनि गर्न पाउनुपर्छ, देशको आवश्यकता हो भन्न खोज्छ क्या उहाँहरू चाहिँ।
तर गर्न दिन्छन् त काम।
हामीले गर्न उहाँहरू जस्तो मान्छे आयो भने त देश त के त कायापल्ट हुन्छ नि। अहिले हेर्नु नि तपाईँको देश त चिनीको भाउ, चियापत्तीको भाउ सबै माथि माथि पुग्छ, हामीले खान मान्छेको तलब बढेको छैन, खाने भाउ बढेको छ। यो भाउबाट मान्छे कसरी कति दिन खाने? भोलि त हजुर म पनि चोर्न जानुपर्छ परेन, भोलि त हामी त त्यहाँ गएर चोर्न जानुपर्ने भयो। यस्तो यस्तो जसरी यो भाउ बढ्ने बित्तिकै देशमा आफ्नो आय चाहिँ बढ्नु छैन, आफ्नो स्यालेरी बढ्नु छैन, हरेकपल्ट चाहिँ नुनको भाउ, तेलको भाउ, होइन पेट्रोलको भाउ, चिनीको भाउ बढेको बढेछ, कसरी अगाडि बढ्ने त हामी?
अब आज भर्खर मैले हेरेको थिएँ, राजेन्द्र लिङ्गदेनजीले चाहिँ अब हामी सरकारमा तत्काल जाँदैनौँ भन्ने अभिव्यक्ति दिनुभएको छ होइन? अब तपाईँको पार्टी र यो राष्ट्रिय स्वतन्त्र पार्टी बिचमा सहकार्य हुन सक्ने सम्भावना चाहिँ कति छ, के छ?
अब सहकार्यको विषयमा हेर्नु है, अब म अरू पार्टीको त कुरा गर्न सक्दिनँ, किनभने उहाँ एउटा एकदम फरक धार भएको व्यक्ति होइन। अब एउटा कुरा मिलेको छ, उहाँले पनि प्रदेश खारेजीमा जानुपर्छ भनेको छ, प्रदेश हुनु हुँदैन भन्नुभएको छ उहाँले होइन। त्यो विषयमा त हाम्रो टाइप भएको भने हाम्रो त्यो कुरामा चाहिँ हाम्रो मिलेको छ, किनभने हामीले स्वतन्त्र हामीले पनि अहिले प्रदेशमा उठाए पनि प्रदेशकै हाम्रो जुन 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 जिते जानुभएको हाम्रो उहाँ नेताजीहरूले नै प्रदेश खारेजीको मुद्दा अगाडि बढाउनु भन्नुभएको छ। हेर्नुहोस् त्यो हिसाबमा
तर तपाईँको पार्टीले एउटा के गर्यो भने प्रदेश खारेजीको मुद्दा उठाउनु भयो, तर प्रदेशमै उम्मेदवार उठाउनु भयो नि।
बाबा तपाईँको समुद्रमा पहिला जानु पऱ्यो नि होइन, अनि पो कति माछा छ, कति छ, के खान्छ खान पाइन्छ हो कि भन्नु त।
हजुर।
बाहिर बसेर खालि खारेजी भनेर कहिले पायो त, कहिले खारेजी भयो त यहाँ?
अनि खारेज भन्ने अनि फेरि उम्मेदवारी दिने।
अनि जानु अनि बाबा त्यहीँ गएर बोल्नु पऱ्यो नि त, जहाँ गएर सुनिन्छ त्यहाँ गएर बोल्नु पऱ्यो नि त, यहाँ तल बसेर सुनिन्छ?
हजुर।
ल भन्नु नि तपाईँले, हाम्रो पार्टीको त सांसद पनि यो के संसद पनि के अरे खारेज हुनुपर्ने हो नि त। हामी त हामीलाई त यो गणतन्त्र यो संविधान हामीलाई चाहिँदैन भनेर हिँडेको छ त, हामी त किन उठ्यौँ त हामी भन्दाखेरि त्यहीँ गएर आवाज उठाउनु पऱ्यो हामीले। त्यही भएर त अहिले हजुरको हाम्रो राजा र हाम्रो जो हाम्रो अध्यक्ष हुनुहुन्छ उहाँले के भन्छ भने हामीले सरकार नजाने भन्ने कारण त्यो हामी जहाँ पुग्छौँ त्यहाँबाट आवाज उठाउँछौँ। यहाँ जति तलबाट जति कराए सडक जति कराए पनि राखेर हुनेवाला केही छैन क्या। अब अहिले भनौँ न हाम्रै मेरै यहाँको कुरा गरौँ, कति चाहिँ यहाँ हुन् दाजुभाइहरू एकदम राजावादी हुनुहुन्छ कि राष्ट्रवादी, राजावादी, राजा नेपालमा हुनुपर्छ, राजा हुनु भनेर हिँड्ने मान्छे
अहिले त राजावादी भन्नाले राजाको पक्षमा वकालत गर्नेहरूलाई पहिला राजावादी भन्थे के अरे, अहिले त राष्ट्रवादी भन्ने यो नयाँ टर्म आएछ होइन?
पक्ष भने
के हो
राष्ट्रवादी होइन, राष्ट्रवादी नै हो नि। राजा भनेकै हाम्रो अभिभावक हो, राजाको ठाउँ नदिने, लुटेर खाने उसको सम्पत्ति अनि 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 त्यसरी अनि आफ्नो राष्ट्रवादी भन्नु त हामी त राजाको अधिकार राजा दिनाउनु हिँडेको मान्छे हो नि त। हाम्रो पार्टी त राजाको देश राजालाई फर्काउनु पर्छ भनेर हिँडेको पार्टी हो नि त।
तपाईँको पार्टी र रवि लामिछानेको पार्टीमा अरू के के कुरा मिल्छ?
मेन त नयाँ सोच छ, नयाँ भिजन छ, देशको लागि केही नयाँ गर्ने एउटा नयाँ भिजन लिएर आएको हो। मेरो भनेको युवाहरू हुनुहुन्छ होइन, युवालाई उठाउनुपर्छ। अब हाम्रो पार्टीमा के छ भनेदेखि मलाई पनि त उठ भनेको नि यसपालि होइन, तर मलाई थाहा थियो म सक्दिनँ, किनभने अब यो प्रकाश मानसँग लड्ने क्षमता मसँग छैन हेर्छु। त पहिला अब यस्तो थियो कि टाइप हुनुभन्दा अगाडि हाम्रो यस्तो रविन्द्र मिश्र हाम्रो पार्टीमा आउनुभन्दा अगाडि को को उठ्ने भन्ने कुरा पनि थियो कि, तर उहाँले तर युवालाई नै प्रोत्साहन गर्नुहुन्छ कि हाम्रो पार्टीले पनि। त्यसरी युवा उठ्नुपर्छ, जो चाहिँ यङ्गरहरूले चाहिँ देश चलाउन त्यसको लागि अगाडि बढ्नुपर्छ, पोलिटिक्स गर्नुपर्छ भनेर हामीले सिकाउँछन् हाम्रो जुन पार्टीले पनि। सेम यस्तो पनि यहाँ पनि मैले यही देखेँ कि त्यहाँ पनि के अब नयाँ युवाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर युवा पनि अलि अब सविता के सविता गौतम यति राम्रो व्यक्ति, यति मिठो उहाँको बोली छ।
सविता गौतम।
अर्को डाक्टर तोसीमा हुनुहुन्छ, यति मिठो बोली छ। भनेको यस्तो यस्तो यङ्गर्सहरूले चाहिँ जो पढे लेखेको के विवेकशील बुद्धिमान होइन भनौँ न, उहाँहरू व्यक्तिलाई पनि त स्वतन्त्रबाट उठाएको छ नि त। र यसरी नै अब हाम्रो पार्टीले पनि हामीलाई यो यङ्गरहरूलाई अगाडि बढ्नुपर्छ भनेर भनेको छ। त्यो एकदम राम्रो छ कि जो चाहिँ अब के भनौँ, अब पुरानो पार्टीहरूभन्दा त हाम्रो पार्टी धेरै राम्रो, नयाँ पार्टीले त अलिक केही न केही गर्ला नि त, नयाँ नयाँ भिजन लिएर आउला बढ्ला नि त अगाडि भन्ने छ कि।
अब अहिलेको अवस्था हेर्दा चाहिँ अब तपाईँहरूको सातवटा सिट चाहिँ प्रत्यक्षमा आयो होइन, अनि झन्डै कति 6% जति समानुपातिकमा देखियो भनिसकेपछि
हजुर आयो 13।
कम्पिटिसन चाहिँ एकदमै रासोपासँगै सँगसँगै जस्तो पनि देखियो क्या तपाईँको पार्टीको।
यस्तो कि तपाईँको रासोपा नआएको भएदेखि चाहिँ यो पार्टी नजमेको भएदेखि चाहिँ यसपालि त हाम्रो लगभग हामीले त बहुमत ल्याउने हामी सामर्थ्य थियौँ है।
रासोपा उदाउँदा राप्रपालाई घाटा भयो पनि भन्छन् कि।
रासोपाले धेरै घाटा भयो, धेरै घाटा होइन। हेर्नु मैले भनेँ नि हजुरलाई, त्यो पार्टी राम्रो हो, देशको लागि नै आएको पार्टी हो, रवि लामिछानेले गर्छु भनेर आएको पार्टी हो, हामीले होइन भनेनौँ, तर हामीले यस्तो पार्टी चाहेको पनि थियो कि हामीले होइन भनेनौँ। तर के छ भनेदेखि हामीलाई घाटा परेको, राप्रपालाई घाटा परेको हो। मान्छेको अहिले अप्सन के, यो पनि त मान्छेको आक्रोश हो नि। आक्रोश चाहिँ अब यो कङ्ग्रेसले पनि हाले, एमाले पनि हाले, माओवादीले पनि त्यही पार्टीले हालेछन् क्या अहिले। नयाँ के त what next हेर्नुहोस्, गाह्रो भनेको राप्रपा के छ भने पहिला पनि कमल थापाले चाहिँ अब के भनौँ है, आफ्नै पहिला म त्यत्रो वर्ष उहाँसँग हिँडेको व्यक्ति हुँ होइन, हार्नु उहाँको त हार्नै थियो हो, उहाँ नहारे भए त देश हार्थ्यो अहिले होइन।
हार्नुभयो त उहाँले। हजुर, सूर्य चिन्हबाट लड्नुभयो होइन उहाँ त।
उहाँले त अहिले पनि होइन, अहिले पनि मलाई के लाग्छ, अहिले पनि हार्नु भएको त सायद उहाँको मनमा राजाले हरायो भन्ने पो लागेको छ कि भन्ने भएको छ मलाई चाहिँ होइन। उहाँको त अब आफू हार्ने भनेको मेरो हार स्वीकार्नुपर्छ।
हजुर।
जस्तो अहिले रविन्द्र मिश्रले हामीलाई बोलाएर के भन्नुभयो भने हामी हार्नु त हार्यौँ, तर हामी सबै जनताको मनमा छौँ होइन। मैले के भन्नु कि म आउनु बित्तिकै जितिहाल्नुपर्छ भन्ने जरुरी थिएन, मलाई जनताले माया गरेको थियो भने केही न केही पद उहाँले कसलाई दोष लाउनु भएको छैन। उहाँले एक बरु हामी भन्छौँ कार्यकर्ता, हामी उहाँको त्यत्रो वर्ष त्यत्रो दिनदिनै हामी हिँडेछौँ, हामीलाई मलाई खिटिकै पर्छ, हामी कहिले पुकार भन्छौँ, कहिले रमेश खरेल भन्छौँ होइन। तर के छ भनेदेखि उहाँले कसैको नाम पनि उहाँको मुखमा लिनु भएको छैन। रविन्द्र मिश्र भनेको यस्तो व्यक्ति हो, हारलाई स्वीकार्नुपर्छ भनेको के भनेको मेरो अझै पनि हामीलाई के भन्नु भने तपाईँ आउनुहोस् भनेर बोलाउनु भयो, हाम्रो अझै पनि केही चिज पुगेन होला, हामी अगाडि बढौँ भनेर भन्नुभयो कि। अब फेरि अर्को 5 वर्षपछि हामी चुनाव लड्नुपर्छ, हेर्नुहोस् हामीले एकदम जे जान लागेर हामीले गर्नुपर्छ, सबैजना मिल्नुपर्छ भन्नुभयो। यो हो नि त। यहाँ त हार्ने बित्तिकै राजाको दोष उसको दोष लागेर पन्छिन खोज्ने मान्छेहरूलाई के काम त्यस्तो मान्छे, उहाँले गर्दाखेरि आज राप्रपालाई गाह्रो भएको छ भन्दा अहिले त्यही कुरालाई अब यहाँ पनि पहिला पनि यसरी के अरे हामीलाई भोट दिएर 26 सिट दिएकै हो, 26 सिट दिएर के गर्यो त राप्रपा नेपालले पनि गरेको होइन त पहिला, त्यो बेला पनि सङ्घर्ष गर्ने हामी नै हौँ, के गर्यो त?
जस्तो अब रविन्द्र मिश्र, राजेन्द्र लिङ्गदेन र रवि लामिछानेमा एकजना चुज गर्नु पर्यो भने,
ए फेरि भन्नुहोस् त,
रविन्द्र मिश्र, राजेन्द्र लिङ्गदेन र रवि लामिछाने मध्ये एकजना चुज गर्नु पर्यो भने कसलाई चुज गर्नुहुन्छ?
राजेन्द्र लिङ्गदेन।
किन?
यसमा चाहिँ रविन्द्र मिश्रजी जस्तो विद्वानलाई पनि होइन रविन्द्र मिश्रजी जस्तो विद्वान व्यक्तिलाई पनि उहाँले आफूसँग समावेश गरेर वरिष्ठ पार्ट
पार्टी अध्यक्ष भएकै कारणले। अनि प्रशंसा गर्नुभयो रविन्द्र मिश्रको, अनि चुज गर्नुभयो राजेन्द्र लिङ्गदेन।
होइन त्यो कुरा होइन, सुन्नु, राजेन्द्र लिङ्गदेन भनेको त राप्रपाको अहिले अभिभावक जस्तै हो के, उहाँले नै गर्दा हामी बलियो भएको छौँ।
हजुर।
अहिले हामी भनेको त उहाँको बच्चा बच्ची जस्तो हो नि सबैजना त, भनेको उहाँले यस्तै बलियो बनाउनु खोज्नु भएको छ। भनेको राजेन्द्र लिङ्गदेनले एउटा विद्वानलाई ल्याएर हामी जोडाउनु भनेको हाम्रो पावर हो नि त, हामीले उहाँको तारिफ गर्नै पऱ्यो नि भनेको। तर ल्याउने व्यक्ति, हामीसँग मिलाउने व्यक्ति त हाम्रो पार्टीको अध्यक्ष नै हुनुहुन्छ नि त होइन। त्यही भएर हामीले चुज गर्दा मेरो कुनै काहीँ केही के अरे हाम्रो दुई मात्रै छैन। राजेन्द्र लिङ्गदेन चाहिँ हामीले चाहिँ हाम्रो अभिभावक हुनुहुन्छ, उहाँले जे भने हामी त्यही गर्छौँ, त्यही भएर उहाँको चाहिँ हामी चाहिँ उहाँलाई म चुज गर्छु क्या।
अब कसको सरकार बन्छ जस्तो लाग्छ तपाईँलाई? अब बन्ने सरकार चाहिँ
अब हेर्नु, अब गठबन्धनको हिसाबमा त गठबन्धनको भने मान्छेहरू अहिले धेरै धेरै जोडेको देख्छु होइन। त्यो हिसाबमा एमालेको पनि राम्रै छ, कङ्ग्रेसको पनि राम्रै छ। अब के गर्नु त्यो त हेर्नु, अब उहाँ अब त्यही त हो। यहाँ त अब मैले यो नीति नै गलत छ हाम्रो। अब जसको बहुमत जे जे भए पनि आखिरमा बन्ने भने त्यही पार्टीको अध्यक्ष नै बन्ने प्रधानमन्त्री। यो चिजलाई हामी लत्याउन, यो चिजलाई गलत भन्नको लागि पनि हाम्रो पार्टी अहिले सरकारमा पुगेको हो। हाम्रो मुद्दा के छ भनेदेखि 5 वर्षमा 5 चोटि फेरि सरकार हामीलाई चाहिँदैन। सरकार भनेको तपाईँ नियुक्ति गरेर के अरे नियुक्ति रे के अरे चुनाव लडेर प्रधानमन्त्री जस्तो पद भनेको चाहिँ बालेन शाह जस्तो भन्छु कि म चाहिँ। बालेन शाहले अहिले जे गर न, घर फुटाऊ, गाडी फुटाऊ, घर फुटाऊ, उसले जे जे फुटाऊ फुटाऊ, तर उसलाई कसले निकाल्छ होइन?
बालेन शाह र तपाईँको पार्टीको विचार चाहिँ मिल्ने रहेछ होइन?
होइन, बालेन शाह होइन के नीति मिल्यो कि मैले भनेको खोजेको निर्वाचनमा लडेर जानुपर्ने।
नीति।
देशको प्रधानमन्त्री भनेको देशको अभिभावक जस्तो मान्छे हो नि त।
अनि उहाँको आफ्नो बहुमत टुट्ने बित्तिकै कहिले कहिले शेरबहादुर कहिले कङ्ग्रेसमा फाइट पर्ने उनीहरू आदि आदि हुन्छन्, अनि फेरि एमाले भनेर फेरि फेरि ओली भएको छ, फेरि ओलीमा फाइट भएको उसमा दिनु भएन तपाईँको के माधव कुमार के नेपाल र ओली झगडा गर्छन्, फेरि त्यहाँ बहुमत हुँदैन, फेरि यहाँ फेरि अब यहाँ फेरि कङ्ग्रेसको हुन्छ। अब यो शेरबहादुर यो ओली अनि यो प्रचण्ड के तिनवटामा घुमिरहेको त हाम्रो देश स्थिर हुनु पर्दैन। 5 वर्षमा 5 वर्ष फेरिनु त हामी यो नीति मिलेन क्या, फेरिनु भएन नि त। प्रधानमन्त्री 10 पद पनि क्या फेरिरहन्छ भनेको घरिघरि,
पार्टी फुटेपछि बोलचालै भएको थिएन। अस्ति निर्वाचन मत परिणाम आएपछि ओलीले प्रचण्डलाई फोन गरे पहिलोपटक।
अब त्यो मिलिसक्यो है फेरि त्यहाँबाट हेर्नु त्यस्तो हो क्या, बुझ्नु भएन? भन्नु भन्ने गाली गर्नु गरेर चाहिँ अहिले हेर्नु तपाईँले, भन्नु त हुँदैन मैले होइन। अब ओली सरकार पनि सरकार धेरै धेरै वर्ष काम गर्नुभएको व्यक्ति हुनुहुन्छ, देशलाई उहाँको पार्टीले धेरै योगदान दिएको छ। हामीले कुनै पार्टीले पनि नराम्रो भन्नु खास हुन्न कि, तर गरेको यस्तो छ।
जस्तो तिनजना मध्ये ओली, देउबा र प्रचण्ड मध्ये अलिक काम गर्न सक्ने तपाईँलाई लागेको चाहिँ कुन हो?
सुन्नु न हजुरले,
एकजना रोज्नु पर्यो भने ओली।
ओली ओली रोज्नु पऱ्यो नि ओली, किनभनेदेखि त्यो जुन विश्वास गर्नुभएको छ हामीमा, त्यो हामीले पनि त केही न केही त उहाँलाई भन्नु पऱ्यो नि त भनेको। त्यो अब हाम्रो पनि हेर्नु अब तालमेल भएको छ, होइन भन्नु भएन, तालमेल भएको छ हाम्रो, किनभने हामी जान जाने मर्नु सक्दैनौँ। हामीलाई के भनेको छ भने तपाईँ तिमीहरू अब के अरे अब त्यही त हामी यस्तो के गठबन्धनको विरुद्धमा हामी हिँडेको हो नि त, तर अहिले किन तिमीहरू तालमेल गर्दैछौ ओलीसँग भन्छ कि हामीलाई, किन एमालेसँग मिल्यो भन्दाखेरि मैले भनेको खाल्टो देखिकन हाम फाल्नु त भएन नि त, होइन? खाल्टो उछिन्नु त पऱ्यो नि, हामीले खाल्टो पुर्नु त पऱ्यो नि, होइन?
एमालेसँग तालमेल भएको फाइदा तपाईँहरूलाई भयो?
फाइदा भएको छ नि, 3-4 ठाउँमा हाम्रो तालमेल भएको छ, हामी होइन भन्दैनौँ, होइन भएको छ।
हजुर।
त्यो गर्दाखेरि भनेको गठबन्धन भएको थाहा हुँदा हुँदा अरूहरूले हामीलाई पेल्छ थाहा हुँदा हुँदा यतापट्टि स्वतन्त्र पार्टी छ, यता स्वतन्त्र व्यक्ति छन्, यताबाट गठबन्धन गर्दाखेरि त हामी त एक्लै पर्ने भयौँ। अनि जाने जाने त्यो खाल्टो छ भन्दा भन्दा भएकोलाई हाम फाल्ने त हामीले होइन नि त। त्यहाँ त भनेको सकेसम्म तालमेल गरेर भए पनि हामीले त जित्नु पऱ्यो कि चाहिँ अब जान जाने मर्नु पऱ्यो, होइन? हामी त्यो काम गर्दैनौँ के भनेको आफ्नो आफ्नो इज्जत बचाउनलाई भयो नि त हामी त गर्नु परेको, फेरि गर्न मन लागेर गरेको तालमेल होइन, यो त गर्नु परेर बाध्यता भएर हामीले गर्नु परेर गरेको के तालमेल। मान्छेले बुझ्नु पऱ्यो हो नि त। यहाँ त अब यो मिल्यो भनेर मिलेको होइन नि त हामी बाबा, कि त हामीले अब ल ल हामी अब सक्यौँ भनेर कि हामीले अब छोडिदिनु पऱ्यो होइन त, ल हामी अब सक्यौँ, ल राप्रपाको केही अब हामी हार्छौँ भनेर कि हामीले छोड्नु पऱ्यो, कि चाहिँ हामीले कसैको हातमा अगाडि बढ्नु पऱ्यो होइन भने त जान जाने खातामा खस्दैन नि त मान्छे त, होइन भने त्यो हो नि त, मान्छे बुझ्नु
अहिले आएको जनादेश छ नि जुन, जस्तो कुनै पनि पार्टीलाई स्पष्ट बहुमत छैन होइन, भन्नाले मिलिजुली सरकार बनाउने अवस्था छ।
छैन, बनाउनुपर्छ।
जति मत चाहिँ जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले ल्यायो नि होइन, त्यो मत चाहिँ त्यो जनादेश चाहिँ के हो खास? रविलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर दिएको मत हो कि होइन ठुला नेताहरू सच्याउ भनेर तिमीहरूलाई एउटा चेतावनी हो, घन्टी बजाइदिएको मात्रै हो कि रविलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर दिएको मत हो? के लाग्छ तपाईँलाई?
अब हेर्नु है, यो भने मैले भने नि तपाईँ पुरा पुरा
अथवा सरकारमा रविलाई सरकारमा लैजाऊ भनेर दिएको मत हो?
हो नि, किन होइन, यो त 100% हो नि। नयाँ हे भगवान्, हजुरले बुझ्नुभयो कि भएन? यसपालि पनि त भोट बाँडेर मात्रै हाम्रो पनि बहुमत भएन भनौँ न, राप्रपा र के अरे रासोपा भन्छ होइन पार्टीको, हाम्रो बहुमत नभएको कारण भनेको हामी दुईतिर बाँडेर हो नि त। यो दुइटा जोडेको भएदेखि त अहिले हाम्रो बहुमत आइसकेको छ त, होइन भनौँ न। यहाँ कहाँको कङ्ग्रेस, कहाँको एमाले, कहाँको माओवादी हो र, होइन? हामी पनि यहाँ दुई धार भनेको नयाँ नयाँ पार्टी, नयाँ सोच, नयाँ विचार, नयाँ नयाँ प्रवृत्तिको लागि हिँड्नुपर्ने पार्टी दुईवटा पार्टी छ अहिले, होइन भन्नु त, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी, यो दुईवटा पार्टी अहिले सँगै मिलेको भएदेखि मान्छेको भोट त हामी दुईजना बाँडेको हो नि त। सबैजनाले अहिले के भन्छ, कि चाहिँ राजा रिङदेल कि चाहिँ रवि लामिछाने, यो दुईजनाले एकलाई चाहिँ देश चलाउनु दिएको।
तर गगन थापाको कुरा आइरहेछ।
अब गगन थापा छ या प्रकाश मान छ तपाईँको, अब यो हेर्नु न, मैले भने तपाईँलाई यो कङ्ग्रेस एमालेको कुरै नगरौँ न होइन। अब गगन थापाले म प्रधानमन्त्री हुन्छु भन्दैछन्, पहिला जितेर पछि संसद जानु पऱ्यो, देश विकासको लागि नीति बनाउनु पऱ्यो, यो काम छैन। काम उहाँको सोच भनेको अब जित्ने बित्तिकै माथि गएर प्रधानमन्त्री खाइहाल्ने भनेको उनीहरूको त्यो हो र। यो अहिले सुन्नु सुन्नु, यो अहिलेको चुनाव यसको लागि हो र?
रविको पार्टीले पनि गगन थापा प्रधानमन्त्री नभएसम्म हामी सरकारमा जाँदैनौँ भन्ने किसिमको कुरा आयो रविको पार्टीले।
कसले कसले बुझेन? कसले?
भनेर गगन थापा प्रधानमन्त्री नभएसम्म हामी सरकारमा जाँदैनौँ भन्ने आशयको कुरा आयो के,
यो त मैले सुनिनँ, यो त मैले सुनिनँ। हेर्नु होइन, अब हुनु सक्छ हेर्नु है, अब त्यहाँबाट उहाँ स्वतन्त्र पार्टीले त्यहाँबाट आफ्नो उम्मेदवार उठाएको छैन 4 नम्बरबाट, त्यो पनि मैले बुझ्छु फेरि है।
उठाएको छैन। घन्टी उठेको भए गगन थापाले पनि हार्ने जस्तो अवस्था रहेछ त्यहाँ।
ल ल ल उहाँलाई पनि गाह्रो गर्थ्यो यसपालि त। मैले भने यसो सबै झुन्ने झुन्ने के अरे मान्छे ऊ भएको छ, जितेको छन् कि सबैजना छ नि, हामीसँग टक्कर लिई किन हुन्छ नि त्यो, अब जित्ने भनेर जितेको छैन कि, खुसी हुनुपर्ने कुरा केही छैन क्या यसमा, बुझ्नु। उहाँहरू म जितेँ भनेर अहिले अब भन्नु नआउने, अब हाम्रो यहाँको अपोजिसन पनि त जुन खुसी हुनुभएको छ नि, त्यो 125 मध्ये पनि उहाँको गठबन्धन हामी एक्लै भनौँ न, हामी एक पार्टीले लडेको, उहाँ गठबन्धन थियो, त्यहाँबाट फेरि स्वतन्त्र पार्टी थियो, त्यहाँबाट हाम्रो रमेश खनाल हुँदाखेरि पनि त्यस्तो चुनौतीमा हुँदाखेरि पनि हामीले त ल्याए, हामी त लगभग सेकेन्ड नम्बर अलिकति यति माथि त हो नि। अनि खुसी भएर उफ्रिनु पर्ने, फुलमाला हिँड्नुपर्ने खालको, अगाडि अगाडि हिँड्नुपर्ने खालको त्यो स्थिति छैन क्या अहिले, उहाँहरू कसैको पनि छैन अहिले त। साथ दिएको होला भन्ने छ मलाई पनि होइन, साथ दिएको होला, तर प्रधानमन्त्रीसम्म चाहिँ गगन थापालाई बनाउनुपर्छ भनेर चाहिँ होइन। उहाँको पार्टीले चुज गर्छ भनेदेखि रवि लामिछानेले चुज गर्छ नि, किन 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 चुज गर्छ गगन थापालाई, त्यही कङ्ग्रेसलाई होइन भनौँ न।
फेरि देउबै बन्ने त्यसो भए देउबालाई बनाउने।
अब देव होइन, त्यो हामीले बनाउने होइन, हेर्नु होइन, मैले त्यो भन्छु जनताको यो त बुद्धि, यो बुद्धि यो जनताको बुद्धि हो क्या, बुझ्नु भएन?
देउबा भन्दा त गगनै ठिक होला नि त।
मैले भने तपाईँको राप्रपाको हेर्नु सङ्गठन छैन हाम्रो, म झुट कुरा बोल्दिनँ, किनभने सङ्गठन हाम्रो सानो सङ्गठन छ क्या, झिरो सङ्गठन। सानो सङ्गठनले पनि आज हामी टक्करमा आउन सक्ने के अरे हामी भएको छौँ नि त होइन भन्न। त्यस्तै गरेर कङ्ग्रेस नेपालको त आफ्नो ठुलो सङ्गठन थियो, उसको ठुलो एउटा इतिहास छ, बीपी कोइरालाको एउटा सिद्धान्त छ होइन। त्यसले गर्दाखेरि कङ्ग्रेसको आफ्नै एउटा उसको एउटा के अरे कार्यकर्ताहरू छन् कि जो एकदम स्वच्छ भावनाले पार्टी भनेर आँखा बन्द गरेर हान्नेहरू छन्। हेर्नु यहाँ मैले उहाँहरूलाई दोष दिन्न, किनभने उहाँको त बाउबादेखि नै म कङ्ग्रेस भनेर फुई साथी फुलाएर हिँडेका हुन्छन्। त्यो कङ्ग्रेसमा जो अब र्याल चुहाए पनि त्यो विदेशी कोटामा पठाउन खोजे पनि श्रीमती हाम्रो देशको सेकेन्ड के फर्स्ट लेडी आफ्नै देशको भाइ बहिनीहरूलाई मसँग कोटा बाँकी छ 5वटा, मलाई भोट हान, म तँलाई बाहिर पठाउँछु भन्नेहरू पनि छन् यहाँ। त्यस्तो श्रीमती हुनुहुन्छ भनौँ न, आउँछ आउने लाई मात्रै भोट हान भने पनि यस्तो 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 हामीसँग यस्तो यस्तो उहाँको नेताले बोल्दाखेरि पनि आँखा चिम्म बन्द गरेर म कङ्ग्रेस भनेर यो हिँड्नु भनेको त उहाँको त्यो त मैले के भन्छ कस्तो खालेको सोचाइ मान्छेले लिएर हिँडेको होला उहाँहरू, कति अन्त पुरानो सिद्धान्त बोकेर उहाँहरू कहिलेसम्म हिँड्ने भन्ने कुरा हो क्या।
हेलिकप्टर चढेर आउन सक्नेलाई भोट दियो। जस्तो अब रविलाई अहिले प्रधानमन्त्री हुने सम्भावना त देखिएन होइन, तर अब सरकारमा आउँदा चाहिँ उनलाई रोजेको मन्त्रालय दिनुपर्छ भन्छन् होइन, रविलाई चाहिँ रोजेकै मन्त्रालय दियो भने राम्रो काम गर्न सक्छ भन्छन् कि। खास त्यो रोजेको मन्त्रालय भनेको चाहिँ कुन रहेछ?
अब यस्तो हेर्छु नै यहाँ त भनेको छ, अब बाँडफाँड को कोले के के बाँड्ने भन्ने होइन, यहाँ त हेर्नु, यहाँ त बाँड्ने त हो, तँलाई यो तँलाई यो, यहाँ केही हुनु पर्दैन।
बाँड्ने किनबेच पनि सुरु हुन थालिसक्यो।
हेर्नु है, सुन्नु है, अब के कुरा छ भने नि यहाँ हेर्नु, हाम्रो कुरा के छ भनेदेखि तपाईँको संसदमा जाने सांसदहरू मन्त्री हुन नपाउने भन्ने छ, हाम्रो माग त्यही हो, बुझ्नु भएन? हामी के छ भने ए बाबा विज्ञ हुनु पऱ्यो क्या, एउटा बरु एउटा उहाँहरू बसेर एउटा छलफल गर्नु पऱ्यो क्या। डक्टरलाई डक्टरकै ठाउँ दिनुपर्छ, बुझ्नुभयो नि, जसले चाहिँ डक्टर पेसा सबै थाहा होस् न त, हो क्या। अनि स्वास्थ्य मन्त्री भनेको छ गाउँबाट अलिअलि एक दिन नपढेको व्यक्तिलाई ल्याएर स्वास्थ्य मन्त्री राखिदिन्छ, उसलाई के थाहा त्यहाँ कति बजेट चाहिएला, त्यहाँ के के उपचार गर्नु पर्ला थाहा छ नेपालमा? छैन नि। अन्त वन मन्त्री भनेको छ, अब कहाँको मान्छे ल्याएर वन मन्त्री उसलाई केही थाहा छैन। हरेक चिजको विज्ञ हुनु पऱ्यो क्या, त्यो मन्त्रालय दिनुको लागि, मन्त्रालय प्रमुख हुनुको लागि त्यो मन्त्रालयको केही न केही जान्नु त पऱ्यो नि बाबा।
रविलाई कुन मन्त्रालय दिँदा ठिक होला त्यसो भए?
अब त्यो त हामीले भन्ने कुरा भएन। उहाँ हेर्दाखेरि त उहाँ एकदमै सक्षम व्यक्ति हुनुहुन्छ, पढेलेखेको व्यक्ति हुनुहुन्छ होइन। उहाँलाई जुन पनि उहाँ जुन लिनुभयो भने उहाँले फेरि राम्रोसँग हेर्नुहुन्छ है, किन उहाँकोबाट त्यस्तो उहाँको एउटा भिजन पनि छ क्या रवि लामिछाने। उहाँले चाहिँ म यो लिन्छु भन्ने, उहाँले जुन लिए पनि त्यहाँ उहाँको मात्रै होइन कि उहाँ विज्ञ राखेर उहाँले काम गर्नुहुन्छ क्या, त्यो कुरा हो नि त। त्यो एउटा पढ लेखेको मान्छे हुनुहुन्छ, एउटा इमान्दार व्यक्ति हुनुहुन्छ, देशलाई गर्छु भन्ने हिँड्ने व्यक्ति हुनुहुन्छ, एउटा युवा हुनुहुन्छ, उहाँलाई केही पनि गाह्रो छैन कि कुन जुन मन्त्रालय पनि।
तर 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 नागरिकता विवाद ल्याइयो नि त अहिले। अब उनी अमेरिकन सिटिजन भएको भनेर अब निर्वाचन आयोगमा मुद्दा पर्यो होइन,
अब हेर्नु यो त मुद्दा पारे नपारे त यो कतिपय खेल हो हेर्नु होइन। म भने नि मैले उहाँको पछि मात्रै बोलेको होइन कि उहाँको जित राम्रो थियो, उहाँले सबैको भोट काटेको पनि हो हेर्नु, काट्दाखेरि उहाँलाई सबैलाई डर भयो अब यो मुद्दा पर्छ। तर के छ भने विदेशी नागरिक हुन्छ नेपालमा आएर किन राजनीति गर्नु पऱ्यो उहाँलाई? किन नेपालको महिलालाई विदेशबाट ल्याउने, भाइहरूलाई विदेशबाट रोएर अपत्त परेकोहरूलाई विदेशबाट ल्याउने, उहाँले किन? उहाँ त गयो त अमेरिका गयो त त्यहाँ उहाँको राम्रो छ फ्युचर, किन बसेको नेपालमा? के बस्छ नेपालमा होइन? उहाँले आखिरमा नेपालको लागि बसेको हो नि त, ऊ त नेपाललाई माया गरेर नेपालको लागि के गर्छु भनेर आएको व्यक्ति हो नि त रवि लामिछाने त।
किन बस्ने?
उहाँको नागरिकता के त्यहाँको के विदेश भयो भने त उहाँ त बरु विदेशमा गएको फाइदा हो त। अहिले हेर्नु न तपाईँको अहिले हजुरको मेरो यहाँबाट नागरिकता भए पनि ओहो त्यहाँबाट ओहो अलि त्यहाँ त्यो के हाम्रो त्यो के अरे डी परोस् त, भोलि लुगासँग पोको पारेर हामी जान्छौँ विदेश, जाँदैनौँ? अनि उहाँ चाहिँ आउने अनि हामी जाने, अनि उहाँ होइन कि हामी जाने।
धेरैजना
हेर्नुहोस् है, विदेश जाने भनेको के बाध्यता हुनुपर्छ, इच्छा त कसैलाई पनि छैन नि, छ र? आफ्नो बच्चा बच्ची आमा बाउ सबै छोडेर हामी जाँदाखेरि भनेको विदेश भनेको बाध्यता हो नि त। अनि उहाँ किन फर्किनु भयो त नेपाल?
प्रधानमन्त्री बन्नलाई रहेछ क्या।
अनि त्यस्तो भन्दा यहाँ त यस्तो भ्रम फैलाउने हो भने क्या। अनि अब यहाँ सुन्नु, देशको लागि एक व्यक्तिले के गर्छु भनेर आउँछ भनेदेखि त्यसलाई एप्रिसिएसन गर्नुपर्छ क्या हामीले। हो तँलाई एकदम यो व्यक्ति राम्रो छ भन्दाखेरि ए क्याचअप गर न देशले त, अहिले होइन अहिले गरेर देखायो त जनताले।
मिडियामा त बोल्नु त पहिला मिडियामा त अब बोल्दा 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 उहाँले भन्नुभयो कि मैले बोल्दाखेरि पनि त्यो पावर नपुग्दो रहेछ भने त म बरु त्यो पावरमा जान्छु नि त भनेर उहाँले सोच्दाखेरि अनि उहाँले के गलत गर्नुभयो त? यहाँ त अनपढ गमाएर त जान्छन् भनेदेखि अ अ गर क ग त्यो पेपर यहाँ लेखेको पनि कुरा नै बोल्नु मान्छे छन् छैनन् त्यहाँ। हामीले नहेरेको होइन नि त हामीले त। त्यस्तो सांसदले बनाएको देश कस्तो होला नीति? त्योभन्दा त यो पढे लेखेको विद्वान विदेशबाट ल विदेश हो ल विदेशै हो ल बाबा, त्यहाँ विदेशबाट त्यो उहाँको नागरिक हो रे बाहिर, के फरक पर्छ भने? विदेशबाट त्यत्रो आफ्नो विदेशको ठाउँ छोडेर नेपालमा गर्छु भनेर आएको व्यक्तिलाई हामीले नदिने त?
विदेशी सिटिजन पनि त्यागेर नेपाल आएको मान्छे।
अनि त्यागेर नेपाल आउनुभएको मान्छेलाई हामीले हामी काम गर्न नदिने त होइन? त्यो त हामीले बुझ्नु पऱ्यो नि त, त्यो त दिनुपर्छ उहाँलाई।
ओके, अब कुराकानीको अन्तिममा छौँ। अब अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो सम्पूर्ण दर्शक श्रोताहरू जो देश विदेशबाट हेर्दै हुनुहुन्छ तपाईँलाई यति बेला?
अनि धेरै धेरै धन्यवाद। त म यस्तो के भन्न चाहन्छु कि अब यो नेपालमा चाहिँ एकदमै यो नेपाल डुबिसकेको बेला थियो। यतिखेर तपाईँले चाहिँ अब हामीलाई चुज गरिदिनु बापा पाला र रासोपालाई तपाईँले जुन मत दिनुभएको छ, जुन माया गर्नुभएको छ, त्यसले देशलाई परिवर्तन गर्न अवश्य पनि सक्छ। के न के चेन्जेस होला, फेरि पनि बाहिर बसेको नेपाली दाजुभाइहरू दिदीबहिनीहरूलाई हामी नेपाल भित्राउने एउटा वातावरण बनाउन सक्छौँ होला, देश बन्छ होला, हाम्रो यहाँको भाइ बहिनीहरूलाई हामीले रोजगार दिन सक्छौँ होला। त्यो होलाको लागि हामीले आज हजुर जुन मत दिनुभयो त्यो मत कदर हुनेछ अवश्य पनि। यहाँबाट यति पढ लेखेको विद्वान मान्छेहरू हजुरले जुन पठाउनु भएको छ किन हाम्रो सरकारमा, उहाँहरूले सरकारमा बसेर देश बनाउने काम गर्नुहुन्छ। त्यसलाई धेरै धेरै धन्यवाद तपाईँहरूलाई, जसले चाहिँ हामीलाई नेपाललाई चाहिँ बनाउनुपर्छ भनेर अहिले नयाँ पार्टीहरू चुज गर्नुभयो, नयाँ पार्टी अगाडि बनाउनु दिनुभयो। हजुर सबैलाई धन्यवाद भन्न चाहन्छु। यसरी नै साथमा साथ दिनुभयो भने अर्कोपल्ट पनि हामी चुनावबाट यसपालि हाम्रो बहुमत आएन होला, नेक्स्ट टाइम हाम्रो अवश्य पनि बहुमतले हामीले देश परिवर्तन गर्नलाई विजय हुनेछौँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you so much तपाईँलाई।
धेरै धन्यवाद।